सम्पूर्ण नवनिर्वाचित साथीहरू, तपाईहरुलाई धेरै धेरै बधाई, धेरै धेरै शुभकामना। तपाईहरुले ध्यानाकर्षण पत्रमा उठाएका विषयहरूमा मेरो ध्यान गएको छ। तपाईहरु एउटा जिम्मेवार पत्रकारिता का प्रतिनिधि पात्रहरू हुनुहुन्छ। अहिले अब यो सामाजिक सञ्जाल भन्नेहरू आछ। आजकल बहुत नेगेटिभ माइन्ड, नेगेटिभ चर्चा, नेगेटिभ कुराको अलिक बजार बनाएको छ। त्यस्तो खास गरेर मिसइन्फर्मेसन, डिसइन्फर्मेसनको खेती गर्ने, भ्रमको बादल फैलाउन खोज्ने यस्तो खालको तत्त्वहरूबाट हिजो मात्रै पनि मैले हेरेँ, राष्ट्रपतिका हामीले बिहान 10:45 बजे दर्ता गऱ्यौँ अध्यादेशहरू। एउटा त राति राति मध्यरातमा जारी गरियो भने जारी भएकै छैन, दर्ता गरेको जारी गरे होइन, हामीले सिफारिस गरे हो। सरकारले अब जारी गर्ने राष्ट्रपतिले हो, गर्नै बाँकी छ। मध्यरातमा जारी गरियो भने बुझाएको 10:45 बजे। अर्को एउटा नकारात्मक अनुमान थियो, पार्टी फुटाउन विधेयक ल्याउँदैछ। पार्टी फुटाउने विधेयक त्यो निर्लज्ज ढङ्गले अरूका पार्टी फुटाउने विधेयक ल्याउने मेरो चलन छैन। संविधानको व्यवस्थालाई कानुनमा असम्भव बनाउने गरी आएको कानुन जुन थियो त्यसलाई मैले अलिकति सच्याउन खोजेको थिएँ। त्यो सच्याउन के भने केन्द्रीय कार्य समितिमा 40% र संसदीय दलमा पनि 40% भन्ने कुरा उल्लेख भएको हुनाले त्यो सच्याएर 40 वा 40, किन केन्द्रीय समितिमा 40% पुग्नै सक्दैन। केन्द्रीय समितिमा 40% पुग्न आँट्यो भने अध्यक्षले के गर्छ भने एउटा पार्टी खडा गर्छ, त्यो पार्टी आफ्नै मान्छे राखेर खडा गर्छ, त्यो पार्टीसँग एकता गर्छ र आफूलाई चाहिने जति मान्छे ल्याएर राख्छ। अनि 40% कसरी पुर्याउँछ त्यो असहमत पक्षले र अलग हुन चाहनेले 40% कसरी पुर्याउँछ? पुग्न आँट्यो भने रातारात गर्छ। प्रचण्डजी माइनोरिटीमा पर्दाखेरि नानकाजीहरूलाई तत्काल रातारात भन्छ नि उहाँहरू, त्यो रातारात एकता गरेर आफूलाई सुदृढ मेजोरिटीमा पुर्याएको होइन र। यस्ता खालका तरिका गर्छन् पार्टीहरूले। त 40% कसरी पुर्याउने? त्यो पुग्दै पुग्दैन कि त्यसलाई रोक्ने के हुनु पर्यो कि त महाधिवेशनबाटै निर्वाचित केन्द्रीय कमिटी भन्ने कार्य समिति भन्ने स्पष्ट हुनु पर्यो। त्यो स्पष्ट नहुँदा त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन हुन नदिने गरी बन्देजात्मक कानुन बनाएको हुनाले त्यो चाहिँ प्र्याक्टिकल भएन भनेर भने। 40 वा 40, नत्र भने त संविधान कार्यान्वयन हुनै सक्दैन। भारतले विभिन्न अभ्यास गर्यो, कहिले थोरै प्रतिशत, कहिले धेरै प्रतिशत, कहिले कति प्रतिशत गर्दै गर्दै 40 वा 40 पुग्यो होला अहिले। तर र चाहिँ होइन, कार्य समितिमा र त्यो त कस्तो हुन्छ भने नेकपा माओवादी, एमाले, माओवादी मिलेर एउटा नयाँ पार्टी बनाएको होइन र अर्को ठाउँमा अर्को पार्टी एउटा मर्ज गरिदियो भने के गर्छ, त्यो पनि त गरिदिनु सक्छ नि। त्यसो भएर यस्तो खालको कुरा नहोस् भनेर 40 वा 40 भनेको थियो।
त्यति बेला धुमधाम विरोध भयो, धुमधाम विरोध भयो। मैले त्यसलाई फिर्ता लिँदै, मेरो कुनै इन्ट्रेस्ट छैन, केही छैन, कानुन कसैलाई चाहिँदैन भने मलाई मात्रै किन त भने जो धरापमा थिए तिनीहरूले विरोध गरे। तिनै मान्छे जसले असंवैधानिक भयो, संविधान मिचियो भनेर कराए, धुमधाम कराए, पार्टी फुटाउने षड्यन्त्र गरियो, लाज शरम छोडेर निर्वस्त्र भएर 20 वा 20 भनेर अध्यादेश तिनैले जारी गरेर अनि निर्वाचन आयोगमा गए। यस्तो कुकर्म म गर्दिनँ है भनेर मैले अस्ति नै सर्वदलीय बैठक यहाँ हुँदा सबै दललाई भनेको थिएँ। त्यस प्रकारका षड्यन्त्र, जालझेल, कुकर्म म गर्दिनँ र कुनै पार्टी फुटाउने मेरो कुनै मनसाय पनि हुँदैन। पार्टी फुटायो भोलि मिलिदिन्छन्, के गर्नुहुन्छ? पार्टी मिलाइदियो अर्काले फुटिदिन्छन् भोलि के गर्नुहुन्छ? अर्काको पार्टी मिलाउने र फुटाउने मेरो काम हो र? त्यो जिम्मा लिएर म आफ्नो पार्टी चलाउँछु नि। अरूको पार्टी सक्छन् गरी खान्छन्, सक्दैनन् म के गरौँ? कतिवटा पार्टी छन् मैले गरी खाउन् भनेर भर दिएका, तर गरी खाएन। त्यस्ता पार्टीहरूलाई मैले के गरेर टिकाउने, के गरेर बनाउने? अब यस्तो पत्रकारिता मान्छेहरूले गर्छन्। राष्ट्रपतिज्यू कहाँ बुझाएको एकछिनपछि त शेरबहादुर देउवाजीको खण्डन भर्त्सना गरेको वक्तव्य आयो। अनि मैले पनि हेरेँ, रमाइलो लाग्यो। मान्छे कतिसम्म कतिसम्म गिर्न सक्छ, झुटको सिर्जना आफै। त्यहाँ कुनै कन्फ्युजन छ र शेरबहादुर देउवाले वक्तव्य दिनुहुन्न भन्ने कुरा? अब त्यसमा पनि नेपाली कङ्ग्रेसको लेटर प्याड, नेपाली कङ्ग्रेसको सभापतिको हस्ताक्षर स्क्यान गरी गरी यो कारवाही योग्य विषय होइन, यो कृत्य होइन। पत्रकारिताको पेसा भनेर अथवा कसैले सञ्चार सम्प्रेषण, समाचार सम्प्रेषण गर्ने सञ्चारको क्रियाकलापभित्र यस्ता जाली कृत्य काम राख्नुहुन्छ कि हुँदैन? यस्ता कुराहरूलाई कानुन बनाएर सरकारले नियन्त्रण गर्दै जानेछ। यसमा पत्रकार साथीहरूले ऐयाआथो गर्नु हुँदैन। यस्तो अपराध कर्मलाई चाहिँ नि रोक्नै पर्छ। अनि पछि त्यो एउटा मजाकको विषय बनायौँ हामीले। यस्तो निकृष्ट ढङ्गले चल्नेहरू पनि नेपालमा छन्, निस्किए। जाली कृत्य गर्नेहरू पनि यस्ता निस्किए। अब सर्वसाधारणलाई त भ्रम पर्न सक्छ नि। त्यसो भएर मेरो तरिका भनेको कुनै खस्याखुसु गर्ने होइन। मेरो तरिका खुलेआम ढङ्गले अगाडि बढ्ने हो, जे गर्ने हो खुलेआम ढङ्गले अगाडि बढ्ने हो। 10:45 बजेकोलाई राति जारी गरो भनेर पनि भन्न सक्ने। 10:45 बजे दिउँसोलाई मध्यरात भन्छ, राति राति जारी गर्यो भन्छ, राष्ट्रपति कहाँ सिफारिस गरेकोलाई जारी गरेको भन्छ। शब्दार्थ पनि नबुझेका, दिन र रात छुट्याउन नसक्ने, अनि फेरि पत्रकारिता गर्छु भन्ने यस्ता पनि तत्त्वहरू तपाईँहरूका आसपास वरिपरि। यो तपाईँहरूका लागि पनि चुनौती हो, पत्रकारिताका लागि चुनौती हो। जसलाई पत्रकारिता भनिन्छ त्यो चुनौती हो। तपाईँहरू यसबाट जोगिनु पनि पर्छ र पत्रकारिता क्षेत्रलाई जोगाउन पनि तपाईँहरूको प्रयास हुनुपर्छ भन्ने लाग्छ मलाई। यो प्रयास हुनुपर्छ। अर्को, रातभरि रातभरि काम गर्छ भन्ने आरोप, यो कुनै आरोप हो? म 10 to 5 को जागिर खाएको मान्छे हुँ र म त दिनरात काम गर्छु त। अघि राति पनि म 3 बजे 3:15 बजे बल्ल सुत्या, काम गर्छु। दिउँसो भेटघाट हुन्छ, शुभकामना दिइन्छ, शुभकामना लिन्छ, के गरिन्छ, कुन सरकारी काम गरिन्छ, के गरिन्छ, अरू थुप्रै कुराहरू त राति डकुमेन्टहरू अध्ययन गर्नु पर्दैन? तपाईँहरू विचार गर्नुहोस् त, त्यति धेरै अध्यादेशहरू मैले कति बेर पढेँ होला? मैले 3-4 पल्ट 5 पल्ट पढेको छु हरेक डकुमेन्ट। कति बेर पढेँ होला, कति बेर छलफल गरेँ होला। म कर्मचारी राष्ट्रसेवकहरूलाई धन्यवाद भन्न चाहन्छु, मसँगै 2 बजेसम्म बसेका छन्, 1 बजेसम्म बसेका छन्। 12 बजेपछि काम गर्नु पर्दाखेरि उनीहरूले भन्या पनि छन्, यो त हिजो बसिया थियो क्या र आजसम्म निरन्तरता छ, 2 दिन बसियो भनेर राति 1 बजेतिरबाट भन्न थाल्छन्। तर पनि काम गर्छन्, राति राति पनि काम गरेका छन्। भोलिन्टियर सर्भिस रातभरि रातभरि बसेर दिएका छन्। हामीले भोलिन्टियर कानुनविद, कानुन निर्माताहरूको पनि मद्दत लिएका छौँ, विज्ञहरूको पनि मद्दत लिएका छौँ। हामीसँगै रातभरि रातभरि पनि बसेका छन्। अनि राति बसेर तयारी गर्नु हुँदैन, काम गर्नु हुँदैन, पढ्न हुँदैन, लेख्न हुँदैन। हामी देशप्रति जिम्मेवारी बोध भएका हुनाले हामी 10 to 5 मात्रै जिन्दगी हो भन्ने ठान्दैनौँ। जिन्दगी पुरा चलिरहन्छ। अलिअलि सुत्ने समय पनि घरिघरि निकाल्छौँ, घरिघरि खाने समय निकाल्छौँ। तपाईँहरू पनि भोकै हुनुहुन्छ, आरामसँग घरमा समयमा खाना खाँदा हुन्थ्यो होला नि। तपाईँहरू पनि भोकै हुनुहुन्छ। म घरमा बिहान 8 बजे खाना पाकेको छ, म पनि नखाइ बसेको छु। हाम्रो सङ्गठन विभागको प्रमुख, कार्यालय सचिव उहाँहरू आइराख्नु भएको छ। अब उहाँले यसपछिको समय लिन खोज्दै हुनुहुन्छ, अरू साथीहरू त्यहाँ वेटिङमा हुनुहुन्छ, उहाँहरूले पनि समय लिन खोजिरहनु भएको छ। अनि एकछिनपछि अरू अझ ठुला काम आइलाग्नेवाला छन्, अनि ती पनि काम गर्नुपर्नेछ। त्यसो भएर यो त सिलसिला त चल्छ। विविध प्रकृतिका काम छन्, दिनभरि चापाचाप गर्दाखेरि पनि भ्याइँदैन, कहिले कहिले राति पनि गर्छौँ हामी। कति बेर जारी गरेको के चाहिँ पुण्य शुभ मुहूर्त हुन्छ, कति बेर चाहिँ अशुभ मुहूर्त हुन्छ। देशको पक्षमा काम गरेको छ भने राति गरोस् कि जतिसुकै बेर गरोस्, देशको विपक्षमा गऱ्यो भने बिहान सबेरै झुल्के घाममा गरे पनि गतिलो हुँदैन। भ्रष्टाचार बिहानै उठेर खाएर हुन्छ, कमिसन बिहानै उठेर खाने, राति खाएको होइन क्यारे भन्ने। तसर्थ हामीले राम्रो काम गर्नुपर्छ भन्ने कुरा एका राख्नुपर्छ, नचाहिने सेन्टिमेन्टल कुरा गर्नु हुँदैन। जारी त राति कहाँ गरेको छ, गरेकै छैन। पहिले संसद विघटन कहाँ राति गरे हो त? 2 बजेर 20 मिनट जाँदा संसद भङ्ग गरे हो दिउँसो, खुलेआम गरिन्छ नि, अनि राति किन गर्ने? त्यसो भएर मेरो छलछाम गर्ने, लुकाएर कुनै काम गर्ने त्यस्तो आदतै कहिल्यै पनि छैन। लुकाएर छलछाम गर्ने कुरा छैन। यस्ता कुरा हाम्रा समकालीन मित्रहरूबाट म सिक्दा पनि सिक्दिनँ। जालझेल, छलछाम आदि इत्यादि झुटा कुराहरू फैलाउनका लागि नक्कली बिल, कहिले स्विस ब्याङ्कमा पैसा राखेका नक्कली बिल छाप्ने, प्रमाणित गरेर देखाउनु न साथीहरूले। कुन कुन मान्छे चाहिन्छ म त्यसो भन्नेहरूलाई को को मान्छे चाहिन्छन्? ती मान्छे सरकारी मान्छे, एक्सपर्टहरू, विज्ञहरू को चाहिन्छ? फरेन्सिकवालाहरू के चाहिन्छ? कुन देश जानुपर्छ? स्विजरल्यान्ड कि कम्बोडिया? जानुहोस् न, लिएर जानुहोस्, आफै पनि छानबिन गर्नुहोस् न, हेरेर आउनुहोस्। किन नचाहिने कुरा बोल्ने मात्रै किन? त्यसलाई प्रमाणित गरेर देखाउनुहोस् न, जानुहोस् न। सरकारी खर्चमा म तपाईँलाई पठाइदिन्छु, जानुहोस्। तपाईँले मागेको टोली पठाइदिन्छु, लिएर जानुहोस् न। पत्र लेखिदिन्छु, नेपालको कसैको नाममा भएको पनि गोप्य रहँदैन, तपाईँहरूले खुल्ला गरिदिनुहोस् नेपाली टिमलाई, यो सरकारी टिम हो।
अझ मेरो बारेमा त कुनै कुरा पनि गोप्य भन्ने छँदै छैन, गोप्य राख्न परेन। छानबिन गर्न दिनुहोस्, सूचनाहरू उहाँहरूलाई दिनुहोस् भनेर मै पत्र लेखेर पठाइदिन्छु, जानुहोस् न। अनि लुकेर बिल छाप्ने, बिल बनाउने, भएकोलाई होइन भन्ने, नभएकोलाई हो भन्ने। मेरो पेट त्यत्रो पनि छैन, यी दरबार सरबार सेरा दरबार के जाति यस्ता अटाउने मेरो पेट पनि होइन, अट्दैन। म त्यस्तो खाँदा पनि खान्न, नचाहिने कुरातिर मेरो कहिले रुचि पनि हुँदैन। मलाई कुनै कुराप्रति आसक्त र लोभ गर्नुपर्ने कुनै म आवश्यक ठान्दिनँ। अब तपाईँहरूका काँधमा यो सब झुट, बेइमानी, भ्रमको खेती फिजाएर इन्फर्मेसनका ठाउँमा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन फैलाएर जनताको सुसूचित हुने हकको घाँटी निमोठेर, त्यो जनताको सुसूचित हुने हकको घाँटी निमोटिएको, त्यसको हत्या गरिएको, झुट फैलाउनु भनेको यो लोकतन्त्रको दुरुपयोग हो। यो संविधान प्रदत्त वाक प्रकाशन स्वतन्त्रताको दुरुपयोग गरिएको, यो स्वतन्त्रता होइन, दुरुपयोग हो। हामी के चाहन्छौँ भने हाम्रा संवैधानिक हकहरूको हामी सदुपयोग गरौँ, त्यो चाहन्छौँ। त्यसो भएर तपाईँहरूलाई सफलता मिलोस्। तपाईँहरूले सरकारबाट केही अपेक्षाहरू गर्नुभएको छ, गच्छे अनुसार सरकारले तपाईँहरूलाई सपोर्ट गर्न। तपाईँहरू भनेको नेपाल बनाउने अभियानका एक ठाउँका पाठपूर्जाहरू न हो। कर्मचारी एक ठाउँका होला, प्रहरी अर्को ठाउँको होला, पत्रकार अर्को ठाउँको होला। अझ तपाईँहरूलाई त चौथो अङ्गै भनेर मानिन्छ। व्यवस्थापिका एउटा अङ्ग भयो राज्यको, कार्यकारी दोस्रो अङ्ग भयो, न्यायपालिका तेस्रो अङ्ग भयो। संविधानमा कतै नभएको तर राज्यमा असाध्यै प्रभावित गर्न सक्ने भनेर त चौथो अङ्ग भनियो नि। निर्णय गर्दैन, निर्णय गराउँछ। निर्णय बदर पनि गर्दैन, निर्णय बदर गराइदिन्छ। त्यसो भएको हुनाले चौथो अङ्ग भने हो। सत्यबाट नै निर्णय गराउन र बदर गराउन सक्छ, असत्य र झुट बेइमानीबाट सक्दैन। तसर्थ तपाईँहरूको पत्रकार महासङ्घको उद्देश्य, पत्रकार महासङ्घका काम कर्तव्यहरूमा तपाईँहरूलाई सफलता मिलोस्। अहिले ड्राइभरका सिटमा तपाईँहरू हुनुहुन्छ, त्यसकारण तपाईँहरूलाई हेरेर अरूले आफूले त्यसबाट सिक्ने काम पनि गर्छन्। तपाईँहरूले तदनुसार काम गर्न सक्नुहोस् भन्ने शुभकामना छ।